नमस्कार सबैलाई। आज फेरि हामी अर्को टपिक लिएर आइसकेको छौँ र आजको टपिकको टाइटल छ how to put stop loss on stocks. जस्तै अब मेरो पहिलाको भिडियोहरूमा चाहिँ के थियो भने मैले नेप्सेबाट देखाएको थिएँ सबै कुरा, र एउटा चाहिँ के अलिकति बुझ्न जरुरी छ भने टेक प्रफिट चाहिँ मैले हिजो पनि भनेको थिएँ हैन, 20% लिने 80% लिने भन्ने कुराहरू तिनीहरू चाहिँ नेप्से नै हेरेर लिने हो स्टकभन्दा पनि है। जस्तै नेप्से टार्गेटमा पुग्यो, अब जस्तै मैले हिजो यो सेकेन्ड टार्गेट भनेको थिएँ त्यहाँ पुग्यो भने 80% लिने, यो स्टकको जहाँसुकै होस् हैन, 80% चाहिँ बेचिदिने। तर स्टप लसको लागि चाहिँ के गर्ने त भन्ने क्वेसन चाहिँ धेरैको मनमा छ हैन। त्यो कुरा चाहिँ आज क्लियर गरौँ, किनभने अब स्टप लस र टेक प्रफिट भनेको अलिकति फरक, त्यो हेर्ने पर्सेप्सनै फरक हुन्छ क्या तपाईँहरूको है। त्यही भएर आज चाहिँ स्टप लसको कुरा गरौँ। स्टप लसको लागि चाहिँ हामी स्टकबाट हेर्छौँ, त्यसकारण अब मैले जुन स्टक देखाउँछु अब त्यो स्टकै फेरि त्यो बायस भएर ओहो यो स्टक त सरले हेरिरहनु भएको रहेछ, ल के हो मार्केट बढिरहेको छ यही बेला किनिदिउँ कि, त्यस्तो खालको चाहिँ भ्रम नपरौँ है त। यो चाहिँ जस्ट अब के भन्दाखेरि एउटा स्टक मैले लिन्छु र त्यो स्टकमा चाहिँ कसरी स्टप लस राख्ने भनेर सिकाउँछु र हरेक जुनै स्टकमा पनि लिने तरिका चाहिँ त्यही नै हो। जस्ट त्यसको लागि मात्र मैले स्टक देखाउँछु है आज है। ल अलिअलि थ्योरी त अब बुझिहालौँ होइन पहिला। जस्तै हाम्रो आजको के छ, how to put stop loss on stocks. अब यहाँ फेरि धेरैको क्वेसन के आउँछ भने टिपीको लागि नेप्से ठिक छ, स्टप लसको लागि चाहिँ नेप्से किन नै हैन। मैले भनेको थिएँ हैन, नेप्से यहाँ पुगेपछि स्टक बेच्ने त्यो कुराहरू गरेको थिएँ, तर स्टप लसको लागि नेप्से किन युज गर्न सकिँदैन, यो धेरै क्वेसन आउला है। तर तपाईँ के हुन्छ भने मैले अस्ति एउटा how to choose best stocks भन्ने भिडियोमा भनेको थिएँ हैन। जस्तै यो भनेको हाम्रो के भयो, प्रिभियस लो भयो है, अनि नेप्सेले के गर्यो यसलाई ब्रेक गरेर तल गयो, अनि के बनायो लोवर लो बनायो। अब मानौँ यहीँ हाम्रो कतै मार्केट स्ट्रक्चर सिफ्ट दियो है। अब तपाईँको यस्तो कन्डिसनमा के हुन्छ भने जस्तै अब स्टक चाहिँ हामीले कस्तो छान्दैछौँ, यो मैले भनिसकेको कुरा थियो हैन, स्टक चाहिँ कस्तो हायर लो हैन। भनिसकेपछि यहाँ के हुन्छ भने अब जस्तै यो चाहिँ नेप्सेको है, यो नेप्सेको यो स्टकको यो चाहिँ बुझौँ है। अब तपाईँको के हुन्छ भने अब हामीले है नेप्सेको यो लोवर लोको मुनि यहाँनिर स्टप लस राखेर यसको आधारमा ट्रेड गऱ्यौँ भने हाम्रो अलिकति यो स्टकको मुभ चाहिँ मिस हुने चान्स एकदमै हाई हुन्छ। जस्तै के हुन्छ भने मैले भनिहालेँ नेप्सेले प्रिभियस लो ब्रेक गरेर सरी तल आयो तर स्टक आएको छैन, अनि तपाईँको चाहिँ के हुन्छ भने तल आएर फेरि माथि गयो फेरि तल आउने चान्स हाई हुन्छ कि नेप्सेको, किन भन्दा हाम्रो यो लो त ब्रेक गरिसक्यो हैन। त्यही भएर मैले भनेको थिएँ नि डिप पुल ब्याक आयो भने यो हाई नकट्ने चान्स हाई हुन्छ भनेको कारण त्यो हो, किनकि नेप्सेले प्रिभियस लो ब्रेक गरिसकेपछि अब यो एकदम हाई, यो अब हायर पर्सपेक्टिभबाट हेर्दाखेरि यो चाहिँ डाउन ट्रेन्डको मार्केट स्ट्रक्चर सिफ्ट जस्तो पनि हुनसक्छ। त्यसकारण अब तपाईँ के हुन्छ भने अब नेप्से फेरि यो अब लोवर लो भन्दा मुनि आयो, अनि नेप्सेमै हामीले स्टप लस राख्यो, स्टप लस छोयो नेप्सेको मानौँ एक्जाम्पललाई, तर स्टक त हाम्रो के छ है हायर लोमै डिफेन्ड गरेर बसिरहेको थियो। अब यसले यो स्टप लस छुँदाखेरि यो कति नै तल आउला र यति आउला, अनि यहीँनिर बेच्न त भएन नि त है, किन भन्दाखेरि यो फेरि तल आयो फेरि अलिकति माथि जाला, यो अनि झन् माथि जाला फेरि तल आउला होइन। झन् नेप्से हल्का डाउन ट्रेन्डमा पनि स्टक यस्तो खालको स्टक चाहिँ अप ट्रेन्ड, यो स्मार्ट मनी एकुमुलेट भएको स्टक चाहिँ यसरी बिस्तारै अप ट्रेन्ड जान सक्ने चान्स पनि हाई हुन्छ र पछि एकैचोटि नेप्से माथि जाँदाखेरि त यो अनि सिधै माथि हैन। त्यसकारण यो मुभ मिस नहोस् भनेर चाहिँ हामीले के गर्छौँ, नेप्सेको चाहिँ स्टप लस हेर्दैनौँ है, यो चाहिँ स्टकमै लगाएर हेर्छौँ, जुन स्टक किनेको त्यही स्टकमा लगाएर हेर्छौँ, टेक प्रफिट चाहिँ नेप्सेबाट हेर्छौँ है। यो कुरा चाहिँ एकदम बुझौँ है। ल यति भइसकेपछि एकचोटि अब सरी, एकचोटि चार्टबाटै हेरिहालौँ। ल, जस्तै अब आज एउटा स्टक हेरौँ है। मैले अस्ति त्यो देखाएकोहरू स्टक कुन थियो, एउटा एनआरएन एचआरएल के के थियो होइन। ल ठिक छ, एकचोटि यो हेरिहालौँ। ल ठिक छ, जस्तै यो मैले भनेको थिएँ होइन, नेप्सेले फेब्रुअरी 10 को लो ब्रेक गरेर लोवर लो बनाउँदा पनि एनआरएनले लोवर लो बनाएको थिएन फेब्रुअरी 10 को लो होइन। यसलाई ब्रेक गरेर तल आएको छ छैन, तर नेप्से के थियो, तल आएको थियो। भनेपछि हाम्रो के भयो, यो स्टक लिस्टमा थियो। त्यस्तै अर्को स्टक कुन थियो, एचआरएल थियो है। अब हेरौँ, जस्तै अब हजुरले मानौँ कुनै एउटा पोइन्टमा किन्नुभयो है, जस्तै कुनै एउटा पोइन्टमा अब त्यो नेप्सेको मार्केट स्ट्रक्चर सिफ्ट हुँदाखेरि यो कुन पोइन्टमा थियो त्यो पोइन्टमा किन्नुभयो। टेक प्रफिटको लागि चाहिँ यो हेरेर बस्ने होइन, टेक प्रफिटको लागि चाहिँ नेप्से नै हेर्ने हो। स्टप लसको लागि के गर्ने त है, यसको लागि चाहिँ के गर्न सकिन्छ भने तपाईँको सबभन्दा सुरुमा हामीलाई चाहिने भनेको प्रिभियस लो हैन, प्रिभियस लोबाट हायर हाईसम्मको मार्केट त्यो चाहिँ कहाँसम्मको, त्यो एउटा मुभ नछुट्टिकन हामीलाई स्टप लस हाल्न फेरि धेरै गाह्रो हुन्छ। जस्तै कतिपयले के गर्छन् भने यहाँ लियो सिधै प्रिभियस लोको मुनि लिएर स्टप लस हालिदिन्छ, मार्केटले त्यसरी काम गर्दैन कि। अब तपाईँले यहाँ लिनुभएको छ भन्दैमा यो चाहिँ अब पर्मानेन्ट हायर लो भन्ने हुँदैन, यो जस्ट माथि गएर फेरि तल आएर अनि यहाँबाट माथि जान पनि सक्थ्यो कि होइन। तपाईँले यहाँ लिनुभएको छ भन्दैमा मैले भनिहालेँ यो पर्मानेन्ट हायर लो भन्ने हुँदैन, त्यही भएर हामीले एउटा ग्याप चाहिँ छोड्नुपर्छ मार्केटमा होइन। अब त्यो ग्याप कति छोड्ने के छोड्ने त्यो त आइडिया हुँदैन, फेरि हरेक स्टकमा आफ्नै आफ्नै क्यारेक्टर हुन्छ। अब कसरी हेर्ने त हो, यसको लागि जस्तै नेप्सेसँगको तुलनामा मैले भनिसकेको थिएँ previous low to higher high कति थियो, फेब्रुअरी 10बाट थियो होइन हायर हाईसम्म। अब यहाँ अब त्यो हिसाबमा हेर्ने भने यहाँ के भयो, यो भयो previous low to higher high भनेको यहाँसम्म भयो। यसरी बुझौँ है जहिले पनि। जस्तै के भन्दा मार्केट जहाँबाट फर्केको छ योभन्दा मुनिको लो हेर्ने के, योभन्दा मुनिको रिसेन्ट लो कुन छ त, योभन्दा मुनिको लो भनेको यो छ, योभन्दा मुनिको लो यो छ, यसरी योभन्दा मुनिको अब यो एउटा मात्रै अर्डर ब्लक छ यो होइन, यसलाई त्यति नमान्ने हो भने यो छ यसरी होइन। हजुरहरूले जुन पोइन्ट लिनुभएको छ त्यसको सबभन्दा रिसेन्ट प्रिभियस लो यो भयो है। अब यहाँबाट हामीले के गर्ने, ल हेरौँ, लोबाट हाईसम्म हामीले अब के गर्ने, फिप टान्ने। अब यहाँनिर हेरौँ है, अब चाहिँ एकदम बुझ्नुपर्ने कुरा आयो। फिप भनेको मैले भनिहालेँ यो नम्बरहरू आफैमा खतरा चाहिँ होइन, तर युज गर्न जाने भने यसले हामीलाई एकदमै फाइदा पुऱ्याउँछ कि ट्रेडिङ। जस्तै स्टप लसको ग्यापहरू कतिमा राख्ने होइन, मैले त अब फिप एक्सटेन्सनको कुराहरू गरेको थिएँ, 50% डिस्काउन्ट र प्रिमियम जोनको कुराहरू हरेक कुरा थाहा पाउन मद्दत गर्छ क्या फिपले। तर यो नम्बरहरू आफैमा खतरा चाहिँ होइन। मान्छेले के गरेको हुन्छ भने ए 0.382मा आयो लो अब बेच्ने हो कि किन्ने हो कि के गर्ने हो गर, त्यो चाहिँ फेरि एकदम त्यो चाहिँ हावा हो, त्यसरी युज गर्ने। यो मार्केटलाई यो 3.82को के मतलब हुन्छ र, केही मतलब हुन्छ हुँदैन नि त होइन। त्यही भएर त्यस्तो यो नम्बरको पछि चाहिँ नलाग्नुहोस् होइन। यसलाई हामीले युज गर्न सक्ने भनेको एउटा मेन इम्पोर्टेन्ट नम्बर भनेको 50, 50%, यो चाहिँ मुभको आधा भएको भएर त्यो नम्बर चाहिँ इम्पोर्टेन्ट छ, किनकि डिस्काउन्ट र प्रिमियम चाहिँ छुट्याउनु पर्ने भयो। त्यो बाहेक फिबमा अरू कुनै नम्बर इम्पोर्टेन्ट छैन। यसले जस्ट प्रिभियस मुभमेन्टको अनुसारको नेक्स्ट मुभमेन्ट त फिब एक्सटेन्सनमा त्यो हेर्नको लागि युज गर्ने हो। अनि जस्तै यो ग्यापहरू देखिएको छ, यो ग्यापहरूलाई चाहिँ युज गर्न सकिन्छ स्टप लसको लागि। जस्तै अब यहाँनिर हेरौँ है त, हामीले के गर्यौँ, सुरुको लो योभन्दा मुनिको रिसेन्ट प्रिभियस लो कुन भयो, यो भयो। अब हेरौँ है त, जस्तै अब हाम्रो यहाँनिर के भयो भने यो भनेको हामीले जहाँबाट सुरु गऱ्यौँ यो भनेको हाम्रो जिरो लाइन हो, भनेको किनकि हामीले यहाँबाट सुरु गरेर यहाँ इन्ड गऱ्यौँ।
यो लो यो हाई होइन। भनिसकेपछि अब स्टप लस हामीले सिधै अब यहाँ राख्ने हो भने यदि यो लोको सरी यो लोको सिधै मुनि राख्ने हो भने, जस्तै म ब्रसले बनाइदिन्छु होइन, यो लोको मुनि यसरी राख्ने हो भने हामीलाई अब यहाँ फेरि किन फिब चाहियो त है। त्यही भएर यो पोइन्टमा फिबले त्यति हामीलाई रिलायबल स्टप लस राख्ने ठाउँ देखाएन। अनि अब के गर्न सकिन्छ, मैले अघि भनिहालेँ एउटा लो यो भयो। अब अर्को रिसेन्ट लो कुन हो त फेरि हेरौँ है, एकदम बुझौँ यो कुराहरू है, एकदम इम्पोर्टेन्ट छ। ल यो लोबाट अब हामी फेरि के गर्छौँ, फिबलाई माथि यसरी हाईसम्मै तान्छौँ। ल हेरौँ अब बुझौँ है त मार्केटमा। जस्तै जहिले पनि फिबको लाइनहरू हेरौँ होइन, जहिले पनि हाम्रो अब जस्तै रिसेन्ट टच भएको लाइन कुन हो होइन, हामीले जस्तै यो पोइन्टमा लियौँ होइन, यसलाई हामीले हायर लो मान्यौँ। हायर लो टच भएको लाइन कुन हो, यो हरियो, राम्रोसँग हेरौँ है, यो हरियो भनेपछि योभन्दा मुनिको लाइन अर्को कुन हो, फिबको, यो निलो। भनेपछि अब हामीलाई फिबले गर्दा के दियो, यति ग्यापमा खेल्नलाई हामीले फिबले छोडिदियो हामीलाई। बुझियो नि मैले के भनेँ, यो यत्तिकै हावान्तामा यो प्रिभियस लोमा ऊ भनेर राख्ने होइन कि फिबलाई नै हेर्ने हो। फिबले त्यो ग्याप दिन पर्यो। के भइसकेपछि के हुन्छ भने हजुरको जस्तै बायस क्रिएट हुँदैन क्या, जस्तै यो ट्रेड मिल्यो, अब अर्को ट्रेडमा हजुरले के गर्न खोज्नुहुन्छ भने यो म अहिले भनिदिन सक्छु, जस्तै एउटा ट्रेड मिल्ने बित्तिकै अर्को ट्रेडमा के भन्दाखेरि ओहो ल मैले त अब खत्रै कुरो जाने जस्तो छ होइन, मेरो त बवाल ट्रेड मिल्यो, अब त मैले यत्रो स्टप लस राखेर किन उहाँ रिस्क टु रिवार्ड घटाउनु, अब म के गर्छु भने यहीँ ठ्याक्कै यहीँनिर राखिदिन्छु किनभने म खतरा भइसकेँ। हो, फिबले हजुरलाई डिसिप्लिनमा राख्ने काम गर्छ यो कन्डिसनमा। अरू खासै मैले भनिहालेँ, अब यो ग्यापमा अब यो मार्केटलाई यो लाइनको मतलब छ त यो फिबको छैन नि त, मार्केट आफ्नै पारामा हिँड्छ, आफ्नै पारामा जान्छ। तर अब हामीले फेरि यही लाइन किन युज गऱ्यौँ भने मार्केटमा डिसिप्लिन भयो। यति भइसकेपछि स्टप लसलाई के गर्नुहुन्छ भने अबदेखि फिबको लाइन होइन, फिबको लाइन फेरि कस्तो खालको लाइन भन्दाखेरि यो टच गरेको लाइन होइन, हाम्रो यो हायर लोमा टच गरेको लाइन भन्दा मुनिको लाइन, रिसेन्ट भर्खरैको बनाएको हायर लोमा टच गरेको लाइन भन्दा एक स्टेप मुनिको लाइन जसमा हाम्रो ग्याप होस्। जस्तै हायर लोमा टच गरेको लाइन हरियो छ, योभन्दा मुनिको लाइन निलो छ, अनि ठ्याक्कै यो मुनि चाहिँ हामीले के गर्छौँ अब स्टप लस राख्छौँ। यति भइसकेपछि अब हामीले अर्को स्टक हेऱ्यौँ, अर्को स्टक पनि के गर्छौँ सेम कुरा होइन, रिसेन्ट त्यो हायर लोमा टच भएको लाइनमा त्यसको मुनि राख्दैनौँ, त्योभन्दा मुनि अर्को कुन लाइन छ त्यो लाइन हेर्छ, त्यो नम्बर जतिसुकै होस्, त्यो नम्बर मतलब हुँदैन। अब यहाँ कतिले त के सोच्ला भने यो कति होस् हेरौँ है त, 0.618 होइन, 0.618मा रहेछ त्यही भएर भनेर। अनि त्यो अब अरू स्टकमा पनि 0.618, फेरि त्यो दुनियाँमा त्यो 0.618 मात्रै रुल बनाएर हिँड्ने चाहिँ होइन, फेरि यो चाहिँ यहाँ झुक्केर परेको हो, योसँग केही पनि सरोकार छैन। यहाँ भनेको जस्ट एउटा हजुरलाई डिसिप्लिनमा राख्नको लागि त्यो ग्याप होइन, स्टप लस भनेको ठ्याक्कै मुनि राख्दाखेरि तपाईँको हिट हुने चान्स बढी भएको भएर एउटा ग्याप होइन, त्यो ग्यापको लागि चाहिँ हामीले फिबको लाइन युज गरेको छौँ। अब यसको मतलब एउटा नम्बर दिने अनि सधैँ यसको मुनि राख्ने भन्ने चाहिँ होइन। अब अर्को स्टकमा के हुनसक्छ, अब यो अब 0.786 हुनसक्छ, अब अर्को स्टकमा अब जति पनि हुनसक्छ होइन। अब जस्तै यहाँ 0 पोइन्ट अब अर्को नम्बर आउला, त्यो नम्बरसँग सरोकार छैन, जस्ट हजुरलाई डिसिप्लिनमा राख्नको लागि। यति भइसकेपछि एउटा के हुन्छ भने कन्क्रिट सिस्टम भन्छ कि। अब यो फिप्सी युज गर्नुभएको होइन, मन लाग्यो होइन, कहिले अलिकति मुनि राख्नुभएको छ, कहिले ठ्याक्कै यहीँ राख्नुभएको छ, कहिले यो ल यहाँसम्म आउँदैन भने त यहीँ माथि नै राखिदिनु भएको छ। त्यसरी त्यो जे मन लाग्यो त्यही भएर त भएन। 10वटा ट्रेड लिनुहुन्छ, 10वटा ट्रेडमा स्टप लसको स्ट्राटेजी एउटै हुनु पऱ्यो क्या होइन। यो चाहिँ फिक्स हो, यो युनिभर्सल हो, यो सक्यो। यति भइसकेपछि यसमा केही अरू केही टाउको दुखाउनै पर्दैन। 10वटा स्टकमा एउटै स्टप लस राखेर ट्रेड लिनुभएको छ र त्यसमा टच गर्दाखेरि एक्ट गर्नुभएको छ भने हजुरको 90% कामै सक्यो।
है। यो अब एकदम बुझ्नु मैले के भनिरहेको छु। जस्तै टेक प्रफिटलाई अब नेप्से हेर्न पर्छ होइन, अब कहिले 1:2 आउँछ, कहिले 1:3 आउँछ, कहिले 1:4 आउला। टेक प्रफिट त्यो भेराइबल हुन्छ, स्टप लस फिक्स्ड हुन्छ। फिक्स्ड कुन आधारमा हुन्छ? हामीले जहाँ लियौँ होइन त्यसको प्रिभियस लो हेर्ने, रिसेन्ट प्रिभियस लो हेर्ने, त्यहाँबाट अब के हुन्छ यो फिप यहाँबाट यहाँ तान्ने होइन। अब यो अनि अब हाम्रो यो रिसेन्टबाट तान्दाखेरि के भयो भन्दाखेरि तपाईँको फिपको लाइनै पुगेन, यहाँ जहाँबाट स्टार्ट गरेको त्यसैको मुनि राख्न मिलेन, त्यसरी चाहिँ नराख्नु। फेरि यो चाहिँ अलिकति अरू अरू यो अहिले चाहिँ राम्रै देखिया हुन्छ, किनभने अब जस्तै अब के भयो भन्दाखेरि यहाँबाट स्टार्ट गरेर यहाँ मुनि राख्नु र यहाँबाट गरेर राख्नु एउटै त आछ, यो चाहिँ यो स्टक मात्र परेको क्या, सधैँ यस्तो पर्दैन होइन। त्यही भएर के गर्ने भन्दाखेरि अनि अब यहाँ अब जहाँबाट सुरु गरेको त्यही स्टप लस राख्न पर्ने भएको र हामीले एक स्टेप मुनि सार्यौँ, यहाँ सार्यौँ, अनि यहाँबाट हामीले के गर्यौँ, यसलाई लो मान्यौँ, यसलाई हाई मान्यौँ, अनि त्यसपछि बल्ल हामीले यो रिसेन्ट टच भएको लाइनभन्दा मुनिको लाइन हेर्दाखेरि यो पर्यो हरेक स्टकमा है। यो स्टार्ट गरेको यो हामीले जुन पोइन्टबाट फिप बनाउन स्टार्ट गऱ्यौँ त्यसको मुनि चाहिँ कहिले नराखौँ है फेरि स्टप लस, यसले डामाडोल बनाउँछ फेरि। हो यो कुरा चाहिँ एकदम बुझ्नु है, यो मैले त्यो कतिको बुझाउन सकेँ होइन, त्यति भयो भने स्टप लसको लागि फ्री। अब यति भइसकेपछि त यो अब हजुरले यो कपीमा लेखेर राखिसकेपछि स्टप लसको लागि कहिले जिन्दगी केही दुःख गर्नै पर्दैन, जस्ट एउटा यो चाहिँ छान्न सक्नु पऱ्यो होइन। रिसेन्ट प्रिभियस भनेको यो हो, त्योभन्दा अझ अगाडिको यो के अरे यो रिसेन्ट लो भनेको यो हो, त्योभन्दा अगाडिको यो हो, यसरी चाहिँ छुट्याउन सक्नु पऱ्यो। जहाँबाट अनि अब जहाँनिरको त्यो लो हुन्छ अनि हामीले हाई चाहिँ फेरि एकदम टुप्पोको हाई जहिले पनि हेरौँ है, यो त्यसरी चाहिँ हेर्छौँ, यो लो भयो यो हाई भयो, अनि त्यो आधारमा अनि हामीले यो टच गरेको लाइनभन्दा एक स्टेप मुनि जुन टच नगरेको लाइन हुन्छ त्यसमा ग्याप हुन्छ, अनि ठ्याक्कै त्यसको मुनि चाहिँ हामीले के गर्छौँ, स्टप लस राख्छौँ। यही हो स्ट्राटेजी है। ल यसमा चाहिँ धेरै कुरा छैन। अनि अर्को अब यसलाई चाहिँ अलिकति केमा म्याच गराउन सकिन्छ भने मैले एकचोटि एटिआरको कुरा पनि गरेको थिएँ होइन। जस्तै अब एटिआर 5 दिनको राख्ने है, तपाईँले लिएको पोइन्ट बुझ्नु है, तपाईँले लिएको पोइन्ट जस्तै एटिआरको भ्यालु जस्तै मानौँ 40 छ एक्जाम्पल है, 40 छ भने तपाईँले कुन पोइन्टमा इन्ट्री गर्नुभयो हो त्यसमा एटिआरको इन्टु 2, जस्तै 40 दुना अब कति हुनु पर्यो 80। अब यहाँबाट मुनि 80को पोइन्ट, 80को पोइन्ट र यसलाई चाहिँ म्याच गराउन खोज्नु, त्यो लगभग म्याच छ भने त्यो त पर्फेक्ट स्टप लस, अलिअलि तलमाथि त हुन्छ तर सकेसम्म म्याच हुनु पऱ्यो। जस्तै अब 80 भनेको यहाँ अनि फिबले यहाँ, त्यो चाहिँ त्यस्तो चाहिँ हुँदैन है। त्यही भएर त्योसँग म्याच गराउनु चाहिँ खोज्नुहोस्। तर होइन म म्याच गराउँदिनँ, यो दुई तिनवटा मलाई फेरि कन्फ्युजन हुन्छ भन्ने भने यही हो बेस्ट त यही हो। त्यो चाहिँ जस के भने मार्केटको भोलाटिलिटी के अरे यो भोलाटिलिटीसँग हामीले अलिकति यो डिफेन्ड गर्नको लागि चाहिँ म्याच गराउने हो। अब अलिकति एडभान्स हुनुभयो होइन, अब अलिकति एउटा पोर्टफोलियो राम्रै बनाउनु भयो भने पछि पछि ती कुरा थप्दै राख्दा हुन्छ। किन भन्दा आज हजुरलाई जुन स्ट्राटेजी, जुन बायस, जुन सिस्टमले हजुरलाई हजारबाट लाख पुऱ्यायो, लाखबाट करोड त्यो स्ट्राटेजीले पुऱ्याउँदैन। यति चाहिँ बुझौँ फेरि होइन। मैले दिएको स्ट्राटेजीहरूबाट 10वटामा 7वटा मिलाउनु होला, 8वटा मिलाउनु होला र हजार कति अब सर्टेन हजारलाई लाख बनाउनु होला। तर लाखलाई फेरि करोड बनाउनको लागि छुट्टै लेभल चाहिन्छ, करोडलाई फेरि अरब बनाउनको लागि छुट्टै लेभल चाहिन्छ, छुट्टै एनालाइसिस चाहिन्छ, हेर्ने दृष्टिकोण फेरि अर्कै हुनुपर्छ होइन। एउटा कुरा एकचोटि फिक्स गरेर जिन्दगीभर काम गर्छ भन्ने चाहिँ हुँदैन, यो चाहिँ फेरि ख्याल गरौँ है। अब स्टप लसको चाहिँ लगभग लगभग यो ग्यापले गर्दाखेरि स्टप लस त ठिक छ, तर मैले भनेको यो स्ट्राटेजी सिस्टमहरूका कुराहरू हामीले जति पनि गर्दै आएका छौँ होइन। तपाईँ यदि लाखबाट सुरु गर्नुभएको छ भने करोडसम्म बन्ला यसले होइन। किन भन्दाखेरि हजुरको जति धेरै नेटवर्थ हुन्छ त्यति धेरै हजुरको यो दिमागको अलिकति यो पावर खोज्छ क्या।
यो ल अफ नेचरै भनौँ न। महिनामा जस्तै एउटा ब्याङ्क है, एक्जाम्पलमा एउटा ब्याङ्क छ, एउटा ब्याङ्कमा त्यही ब्याङ्कभित्र 20,000 कमाउने पनि हुन्छन् र 20 लाख कमाउने पनि हुन्छ। सिइओहरूको त 20 लाखै हुन्छ, अझ माथि हुन्छ होइन। अब दुइटाको माइन्डसेट एउटै हुन्छ त, दुइटाले सोच्ने तरिका एउटै हुन्छ, पर्सेप्सन एउटै हुन्छ। हो, त्यसरी लिउँ क्या। सेयर मार्केटमा पनि के भन्दाखेरि मैले लाखलाई जस्तै मानौँ 1000लाई 2000 बनाउनु भनेको 1 लाखलाई 2 लाख बनाउनु होइन क्या। तपाईँलाई मैले 1000 रुपियाँ दिएँ अनि एउटा सेकेन्डरी मार्केटमा कुनै एउटा सस्तो सेयर किन्दा 2000 बनाउनु भयो, अब अर्कोचोटि 1 लाख दिएर डुबाउनुहुन्छ नि। दिमागलाई पहिला डिजर्भिङ बनाउन सक्नुपर्छ, त्यति पैसा खेलाउन सक्ने बनाउन सक्नुपर्छ। त्यो मैले हजारलाई 2000 स्ट्राटेजीले बनाएको थिएँ, लाखलाई 2 लाख पनि स्ट्राटेजीले बनिहाल्छ नि, डुब्ने माइन्डसेट सिधै होइन। सेयर मार्केटमा सबभन्दा नराम्रोसँग चलेको भ्रम यस्ता कति छन् होइन, मैले धेरै नै भनिरहेको छु। एउटा भ्रम चाहिँ यो, तपाईँले 10,000लाई 20,000 बनाउनु भनेको 10 लाखलाई 20 लाख बनाउनु होइन। तपाईँले 10,000लाई 20,000 बनाउनु भयो, भोलि गएर तपाईँलाई कसैले 10 लाख रुपियाँ दियोस् त्यो डुबाउनुहुन्छ हजुरले। किन तपाईँको दिमाग हजारमा खेल्नेको लेभल छ, लाखमा खेल्नेको लेभलै छैन। अब ल मानौँ लाखमा खेलिरहनु भएको छ, अब भोलि कसैले हजुरले 10 लाखलाई 20 लाख बनाउनु भयो, तपाईँलाई 10 करोड दियोस् त्यो 20 करोड बनाउन सक्नुहुन्न, डुबाउनुहुन्छ, किनभने तपाईँको दिमाग लाखको लेभलमा छ। त्यो यसरी चाहिँ सोचौँ होइन, माइन्ड। त्यही भएर दिमाग के हुन्छ भन्दाखेरि सधैँ चेन्ज होइन, अलिअलि चेन्ज गरिराख्ने, आफ्नो तरिकाले पनि हेर्ने होइन, अलिअलि कता अब आफूले के हाल्न सकिन्छ। सबै मान्छे सबै कुरामा खतरा हुँदैन। अब मैले यत्रो सिकाएँ होइन, कति भिडियोहरू बनाएँ, थुप्रो चेकलिस्टहरू बन्छ यसबाट, एउटा बवालै सिस्टमै बन्छ यसबाट। पहिला बनाउनुहोस्, एप्लाई गर्नुहोस्, अनि अलिअलि प्रफिट देखिन थालेपछि अनि सोच्न थाल्नुहोस्, अब त्यो स्ट्राटेजीलाई क्वेसन गर्न थाल्नुहोस्, अझै बेस्ट कसरी हुनसक्छ होइन। यो कुरा चाहिँ एकदमै दिमागमा राख्नु होला। जस्तै यो तपाईँको यहाँ व्हाइट बोर्डमा जाउँ एकचोटि, यसलाई हटाइदिउँ है, इरेजर कहाँ छ यो होइन, सरी गएन त, यति चाहिँ मेटिहालौँ है। ओके, ल यो पोइन्ट चाहिँ मैले यहाँ एक्चुअली लेखेरै बुझाउन लाग्छु होइन, किन भन्दाखेरि यो भ्रमबाट चाहिँ निक्लिहाल्नु। के यो मान्छे के हुन्छ भने एउटा ट्रेड मिलिसकेपछि आकाशमा उड्न थाल्छ कि, अनि यसरी उड्छ होइन, अनि त्यो एकचोटि पछारिएपछि अनि त्यसपछि त उठ्न नसक्ने गर्दै पछारिन्छ फेरि। हो, त्यो वाला पार्ट चाहिँ रोक्नु पर्यो। त्यही भएर मैले भनिहालेँ, पहिला हजुरको कुन लेभलको माइन्डसेट हो भनेको अहिले केमा खेल्दै हुनुहुन्छ, हजारमा खेल्दै हुनुहुन्छ भने हजारको लेभलको माइन्डसेट हो, लाखमा खेल्दै हुनुहुन्छ भने लाखको लेभलको माइन्डसेट हो, करोडमा खेल्दै हुनुहुन्छ भने करोडको लेभलको माइन्डसेट हो। पहिला यो छुट्याउँ है, यो आज जे भन्दैछु यो एकदम इम्पोर्टेन्ट छ, त्यो राम्रो सुन्नु है। जस्तै यो भनेको के हो, सिम्पल हो, हजुरको नेटवर्थ भनेकै हजुरको माइन्डसेट हो क्या होइन। महिनामा लाख रुपियाँ कमाउनुसँग गएर एकचोटि बसेर गफ गर्नुहोस् त कस्तो खालको गफ हुन्छ। अनि महिनामा तपाईँको यो होइन 15, 20, 25, 30 हजार कमाउनुसँग गएर एकचोटि बसेर गफ गर्नुहोस् त कस्तो गफ हुन्छ होइन। अनि त्यहाँ थाहा हुन्छ कि यसले किन महिनाको लाख कमाइरहेछ, यसले किन महिनाको 20,000 कमाइरहेछ, क्लियरली देखिन्छ कि। त्यस्तै महिनाको करोडौँ कमाउनुसँग जानुहोस् त फेरि कस्तो गफ हुन्छ। बिजनेसम्यानहरू खतरा खतरा बिजनेसम्यानहरू छन् नेपालमा, त्यस्तो पनि, त्यस्तो एकचोटि गफ गर्नुहोस् त।
हैन? ट्रेडिङ पनि यही हो। अब तपाईको एउटा मान्छेले 20,000 रुपियाँ महिनाको कमाउँदैछ, उसको स्ट्र्याटेजी र एउटा मान्छेले 20 लाख कमाउँदैछ, उसको स्ट्र्याटेजी सेम हो? यो क्वेसन गर्नु एकचोटि। थाहा छ, सबैलाई थाहा छ क्या यो कुरा। फेरि अब फेरि आफूमा चाहिँ लगाउनै चाहँदैन, किनभने यता 2000 रुपियाँ पोर्टफोलियोमा गेन भयो भने उहाँ 20 करोडको बङ्गला सपना आइसकेको हुन्छ, यो कुरो मानेर हुन्छ त फेरि हैन? स्ट्राटेजी सेम हुन्छ त? हुँदैन नि त। हो, त्यही भएर जहिले पनि हैन स्ट्राटेजीलाई अपग्रेड गर्दै लान पर्छ, आफ्नो त्यो हेर्ने त्यो पर्सेप्सनलाई अपग्रेड गर्दै लान पर्छ। जे भन्यो त्यही कुरा चाहिँ फिक्स्ड मानेर नहिँडौँ, ढुङ्गा जस्तो नभनौँ हैन। मान्छेले यत्रो वर्षौँ हैन, कति हजारौँ वर्ष भइसक्यो यति कमजोर प्राणी, सुनौँ है त, जस्तै यति कमजोर प्राणी हो नि त मान्छे त। भनिदिने हो भने हजुरलाई लगेर एउटा हरिण होइन, सिम्पल एउटा हरिणसँग लगेर त्यो दुईजनालाई एउटा घेरामा हालेर राख्थ्यो भने हरिणसँग पनि कुनै हतियार छैन, हजुरसँग पनि कुनै हतियार छैन, हरिणले हजुरलाई जित्छ क्या, त्यति कमजोर हो। तर त्यही मान्छेले, त्यति कमजोर मान्छेले फेरि जङ्गलको राजा सिंहलाई फेरि सर्कसमा नचाउँछ। कसरी पोसिबल भइरहेछ? सबै पोसिबल कसरी भइरहेछ? चेन्जले, अपग्रेडले। 100 वर्ष अगाडिको मान्छेको पारा एउटै थियो, 100 वर्ष अगाडिको मान्छे र अहिलेको मान्छे, तपाईँको बुवा मम्मीको होइन, बुवा मम्मी हजुरबाको पालाको त्यो दिमाग सोच्ने तरिका र हजुरको सोच्ने तरिका, हजुरको सोच्ने तरिका र हजुरको छोराछोरीको सोच्ने तरिका हेर्नुहोस् एकचोटि। ओ ट्रेडिङ पनि त्यही हो। यदि हजुरलाई अपग्रेडै गर्नु छैन, मलाई त एउटा सिस्टम जान्न छ, त्यो सिस्टम जानिसकेपछि अनि मलाई त्यही सिस्टम युज गरेर करोडौँ कमाउनु छ भने झोला सोला के के छ पोको पार्नु साइडतिर कता कता छ अनि लाग्नुहोस् बाटो, त्यस्तो हुनेवाला छैन। कन्टिन्युस अपग्रेड चाहिन्छ। मैले यो जे सिकाइरहेको छु हैन, यो मैले 5 वर्षपछि सिकाउनु पर्यो भने यसमा धेरै कुरा चेन्ज आउँछ कि। हो, यो कुरा चाहिँ बुझौँ है। यो कुरा चाहिँ मैले एकदम इम्पोर्टेन्ट भएर ठ्याक्क दिमागमा आएको भएर भनिदिइहालेँ। स्टप लस राख्ने कुरा पनि भनिदिइहालेँ, किनभने स्टप लसमा के कुन शब्द आयो भने फिक्स शब्द आयो क्या, त्यही भएर चाहिँ फेरि अब स्टप लसलाई मैले फिक्स भने, अब ल भनेपछि एउटा सिस्टम बनाउँछु, एउटा फिक्स सिस्टम बनाउँछु अनि म त्यसबाट अरबपति बन्छु, त्यस्तो चाहिँ नसोच्नुहोस्। यो मैले स्टप लसलाई किन फिक्स्ड भने यति भइसकेपछि एक किसिमको डिसिप्लिन बस्छ क्या हजुर। अनि त्यो स्टप लसलाई चलाउनु थाल्नुहुन्न, त्यो स्टप लस त्यो क्या आफ्नो हुन्छ, म त खतरा भयो भनेर स्टप लस नराख्ने अनि त्यो ताल्न तुलको ठाउँमा लगेर राख्ने, त्यस्तो चाहिँ गर्नुहुन्न। एउटा फिक्स्ड बनाइसकेपछि भनेर मात्रै मैले फिक्स गर्नुहोस् भनेको। त्यही भएर स्टप लसलाई फिक्स गरेर अरू कुरालाई चाहिँ हैन हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्, के अपग्रेड गर्न सकिन्छ हेर्नुहोस्, अझ के इम्प्रुभ गर्न सकिन्छ हेर्नुहोस्, धेरै कुरा छन् इम्प्रुभ गर्ने है। हो, त्यसरी चाहिँ मार्केटमा हेरौँ। ल, आजको पनि यति नै गरौँ। अब भोलि फेरि अर्को कुनै मान्छेहरूलाई यो कन्फ्युज हुने हैन अथवा अलिकति कुनै पर्सेप्सन चेन्ज गराउन पर्ने खालको टपिकहरू भेट्यो भने फेरि भिडियो बनाएर आइहाल्छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद।